यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। जसले मलाई हेर्दै हुनुहुन्छ, यदि प्रभु विश्वास नगर्नुभएका मेरो मित्रहरूलाई म नमस्कार भन्दछु। आउनुहोस्, आज फेरि पनि हामी शुक्रबार प्रभुको हामीले मैले सधैँ भन्ने गरेको छु, हाम्रो मङ्गलबार र शुक्रबार चाहिँ चर्चकै सङ्गति हो, 12 बजे गर्ने गरेका छौँ र अनि 1 बजे चाहिँ हाम्रो वचन हुँदछ। शनिबार चाहिँ फेरि 11 बजे सुरु भएर 12 बजे चाहिँ वचन हुँदछ। प्रभुलाई धन्यवाद। अनि आज 1 बजे म वचन लिएर आइसकेको छु। आज म एस्तरको पुस्तकबाट वचन बाँड्दैछु। एस्तर रानी चाहिँ कसरी चाहिँ आफ्नो देशको लागि, आफ्नो जातिको लागि खडा हुनुभयो, त्यो कुरा चाहिँ आज हामी हेर्नेछौँ। परमेश्वरले एउटा स्त्रीलाई कसरी चलाउनु भयो, 127 प्रान्तमा कसरी शान्ति ल्याउने, सुरक्षा ल्याउने काम चाहिँ एस्तर रानीद्वारा भयो। त्यो चाहिँ कसरी भन्दाखेरि उपवास बसेर चाहिँ अनि प्रभुमा अगाडि बढ्नुभयो र अनि साँच्चै नै सफल पनि भएको छ। प्रभुलाई धेरै धन्यवाद होस्। आउनुहोस्, म एस्तरको पुस्तक 1बाट म हेर्नेछु, 1:1 देखि 4सम्म मात्र हेर्नेछु। यहाँनिर हामी हेर्नेछौँ। यहाँ वर्णन गरिएका घटनाहरू अहासुरस राजाको पालोमा भएका थिए। उनी त्यही अहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यस बेला उनी आफ्नो राजधानी सुसनमा भएको राजसिंहासनबाट राजशासन गर्दथे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठुलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थित भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो गौरव र ऐश्वर्य प्रदर्शन गरे। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर हामीले एकमा हेर्दछौँ भने यो राजाको गौरव है, ऐश्वर्य गौरव। अनि यहाँनिर चाहिँ हामीले हेर्दछौँ भने राजाले जसरी चाहिँ के गर्थ्यो रे, राजाको नाम चाहिँ अहासुरस राजा थिए। अनि उहाँले चाहिँ 127 प्रान्तमा राज्य गर्नुहुन्थ्यो। अनि राज्य गर्नुहुन्थ्यो भने सुसन भन्ने ऊ चाहिँ अनि के हो त, एउटा राजधानी चाहिँ एउटा चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ उहाँको राजधानी थियो, त्यहाँ बस्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ यस्तो मन लाग्यो कि उहाँको आफ्नो उहाँले चाहिँ कहाँदेखि चाहिँ उहाँले राज्य गर्नुभएको रहेछ भन्दाखेरि हामीले हेर्दछौँ भने भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि उहाँले राज्य गर्नुहुन्थ्यो। अनि त्यो बेलामा उहाँलाई चाहिँ के मन लाग्यो त, त्यस बेला चाहिँ उनी आफ्नो राजधानी सुसनमा भएको राज्य सिंहासनमा, राज सिंहासनबाट राज शासन गर्थे। तर उनका सबै चाहिँ तेस्रो वर्षमा चाहिँ उहाँलाई के मन लाग्यो त भन्दाखेरि भारदारहरू, अधिकारीहरूलाई एउटा ठुलो भोज दिने उहाँलाई मन लाग्यो। अनि फारिसीहरू पनि थिए त्यहाँनिर, मादीहरू पनि थिए, अनि कति प्रतिष्ठित अनि नायकहरू पनि थिए। अनि प्रान्त प्रान्तका मुख्य मानिसहरू र अनि उहाँको सामुने चाहिँ के भएको थियो त, उपस्थिति भएको थियो। अनि उनले के गर्यो त, कति दिनसम्म चाहिँ उहाँले आफ्नो गौरव ऐश्वर्य चाहिँ देखाउनु भयो भन्दाखेरि आफ्नो धन सम्पत्ति अनि जति पनि आफ्नो कुराहरू चाहिँ उहाँले चाहिँ प्रदर्शन गरिरहनु भएको थियो। कतिसम्म भन्दाखेरि 180 दिनसम्म चाहिँ उहाँले प्रदर्शन गर्नुभयो त्यो राजाले। त्यसपछि गएर म अर्को उसमा हेर्नेछु, एस्तर 7:4लाई, होइन 3:1 हेर्नेछु। अनि त्यहाँनिर एउटा समस्या आएको हुन्छ। जब चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर जहाँ दुष्ट चाहिँ सत्तामा पुग्यो भने मानिसहरू चाहिँ छटपटिन्छ भन्छ नि।
जब दुष्ट एउटा हामान भन्ने व्यक्ति थियो, अनि जब त्यहाँनिर सबै कुराहरू राम्रो थियो, अनि उहाँको पहिला श्रीमती चाहिँ बस्ती थिइन्, आफ्नो श्रीमतीलाई पनि देखाउने, सबैको अगाडि आफ्नो श्रीमतीलाई पनि देखाउने इच्छा थियो, तर श्रीमतीले आउने इन्कार गर्नुभयो, रानीले आउनलाई इन्कार गर्नुभयो। अनि इन्कार गर्दाखेरि अनि त्यतिखेर उहाँले चाहिँ उहाँलाई अब ठुलो लाज पनि भयो, आज किन मलाई यत्रो मानिसको अब त्यत्रो होइन सबै भारदारहरू ठुलो ठुलो व्यक्तिहरूको अब प्रदर्शन भइराखेको बेलामा किन चाहिँ बस्ती रानी चाहिँ आउनु चाहेन त भनेर चाहिँ राजाले अनि आफ्नो सल्लाहकारहरूसँग सल्लाह गर्दै, सल्लाह पनि जो कोहीसँग लिनु हुँदैन, उल्टो सल्लाह पनि दिन्छन् है मान्छेले। अनि त्यस्तो सल्लाह पनि दिएको हुन्छ कि अब त्यो स्त्री चाहिँ राजाको कुरा आज्ञा नमानेको कारणले अब त्यो स्त्रीलाई, त्यो रानीलाई छोड्नुपर्छ, अर्को बिहा गर्नुपर्छ भन्छ। अनि त्यसो भनेपछि त्यहाँबाट अनि राजाले पनि अब त्यही कुरालाई स्वीकार गरेको हुन्छ। अनि त्यसपछि रानी एस्तर रानी जो चाहिँ टुरी हुनुहुन्थ्यो, आमा बुवा हुनुहुन्थेन, अनि उहाँलाई चाहिँ कसले पाल्नु भएको थियो त? मर्दकैले पाल्नु भएको थियो। अनि त्यति बेला चाहिँ अनिखेरि राजालाई अब विवाह गर्नलाई ठाउँ ठाउँबाट कन्याहरू लिएर आएको हुन्छ। ल्याउँदाखेरि अनि मर्दकैले पनि आफूले पालेको आफ्नो भतिजी एस्तरलाई ल्याउनु भएको हुन्छ। ल्याउँदाखेरि अनि साँच्चै नै राजाले चाहिँ एस्तरलाई मन पराउनुहुन्छ। अनि एस्तर चाहिँ को थियो त भन्दाखेरि यहुदी थियो है, यहुदी थिइन् अनि हुनुहुन्थ्यो। अनि त्यसपछि अनि यहुदीसँग बिहा गर्नुहुन्छ राजाले। अनि बिहा गरिसकेपछि अनि त्यहाँभित्र चाहिँ अब मर्दकै अनि एउटा हामान भन्ने व्यक्तिलाई चाहिँ एउटा अलिकति ठुलो पदमा राखिदिनु भएको हुन्छ राजाले। अनि राख्दाखेरि चाहिँ त्यहाँबाट सबै व्यक्तिले चाहिँ त्यो हामानलाई चाहिँ के गर्नु पर्थ्यो अरे, घोडा टेकेर अनि त्यहाँबाट उसलाई दण्डवत गर्नु पर्थ्यो सबैले, राजालाई भन्दा पनि उसलाई मान्नुपर्ने। अनि त्यसपछि अनि के भन्छ अरे, मर्दकैले चाहिँ कहिले पनि उसलाई घोडा टेकेर चाहिँ अनि दण्डवत गरेन। मर्दकै चाहिँ को थियो त? एस्तर रानीको काका। अनि दण्डवत नगरेको कारणले गर्दाखेरि अनि जहाँ पनि अब त्यस्तो कुराहरू गर्ने व्यक्ति त भइहाल्छन्, तर पनि हामानलाई चाहिँ त्यो कुरा त थाहा थिएन। तर कसैले भनेको हुन्छ त्यहाँनिर, किन तपाईँ चाहिँ घोडा टेकेर दण्डवत गर्नुहुन्न, तपाईँले दण्डवत गर्नु पर्थ्यो नि, किन गर्नु भएन भन्ने कुरा चाहिँ अनि घरिघरि सोधेको हुन्छ ती व्यक्तिहरूले। अनि त्यसपछि चाहिँ नि मर्दकैले भन्नुहुन्छ, म चाहिँ यहुदी हुँ, यहुदी हुँ। अनि त्यसो भनेर भनेपछि अनि हामानलाई त्यो कुरा लगाइदिन्छ। अनि कुरा लगाइदिइसकेपछि हामानले चाहिँ यस्तो योजना बनाउँछ कि यहुदीहरू चाहिँ यस्ता रहेछन्, त्यसकारणले यहुदी जातिलाई नै तसनस गर्नुपर्छ अब भनेर चाहिँ हामानले एउटा योजना बनाउँछ। अनि त्यसपछि आएर चाहिँ यहाँ राजालाई उसले चाहिँ उचालेको हुन्छ हामानले चाहिँ। अनि यहाँनिर हामी हेर्दछौँ भने 3:8 हेर्दछौँ भने, तब हामानले राजा अहसुरुसलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूको बीचमा फैलिएको एउटा जाति छ, तिनीहरू अलग्गै बस्छन् र तिनीहरूका रीतिरिवाजहरू अरू सबै मानिसहरू के अरे जातिहरूका भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानुन पनि पालन गर्दैनन्। हजुरले तिनीहरूलाई के अरे सहानुभूति देखाउनु उचित छैन है। हामानले कुरा लगाएको राजालाई, किनभने यहुदी जातिहरूको विरोधमा हामानले चाहिँ के गर्छ, उसलाई दण्डवत एकजनाले गरेन भनेर सबैलाई नै खतम गर्ने कुरा चाहिँ उसले ल्यायो। अब यो जातिलाई चाहिँ राजा तपाईँले चाहिँ के गर्नु हुँदैन, सहानुभूति देखाउनु नि उचित छैन। तपाईँको रीतिरिवाजलाई पनि, तपाईँको कानुन ऐनलाई पनि यिनीहरू मान्दैनन् भनेर अलि के गरेको छ त, कुरा लगाउँदैछ राजालाई। अनि त्यसपछि तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस् अरे है। तिनीहरूको विनाशको निम्ति एउटा लिखित के गरी बक्सियोस् रे, आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 30 लाख किलो चाँदी पनि दिनेछु रे। हेर्नु त, एउटा पैसा पनि कोषमा जम्मा गरिदिन्छु रे। कति दिन्छु रे? 30 लाख किलो चाँदी पनि दिन्छु यहुदी जातिहरूलाई नष्ट गर्नलाई भनेर चाहिँ अनि यहाँनिर हामानले कुरा लगाइरहेको हुन्छ। अनि तब मर्दकैको कुरा चाहिँ ल्याएको छैन राजाको छेउमा। यदि मर्दकै नै भनेर उसले भनेको भएदेखि राजाले मान्नुहुन्थेन, किनभने एक फेरा राजालाई मार्नलाई दुईजना तयारी भइराखेको बेलामा मर्दकैले बचाएको हुन्छ। त्यो कुरा चाहिँ राजालाई थाहा छ, थाहा गर्नुभएको छ। अनि तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूको शत्रु अगागी हामानलाई भने, के अरे हमादका छोरा हामानलाई दिए। अनि उनले चाहिँ हामानलाई भने, त्यो चाँदी आफूसँगै राख, ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ त्यही गर। राजाले अनुमति दिनुभयो, तिमीले त्यो चाँदी पनि ल्याउनु पर्दैन, कोषमा जम्मा गर्नु पर्दैन, तर के गर्नु त, तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेर राजाले चाहिँ औँठी फुकालेर दिनुभयो। दिनु भइसकेपछि अनि तब पहिलो महिनाको तेस्रो दिनमा नै राजाका सचिवहरू बोलाएर अनि हामानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राज्यपालहरू, विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हेर्नुहोस् त, अब कहाँबाट हुकुम पठायो? राजाबाट नै हुकुम पठाइयो। अनि हरेक प्रान्तमा उहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठायो रे। कस्तो खोइ। अनि पठायो। अनि त्यसपछि यहाँनिर अनि राजा अहसुरोसको नाउँमा चाहिँ त्यो निकालियो र राजाकै छाप त्यसमा लगाएको थियो। अनि त्यसरी आफ्ना के अरे भारदार भन्ने 12औं महिनाको के अरे आधार भन्ने 12औं महिनाको 13औं दिनमा चाहिँ समस्त यहुदीहरूलाई जवान, यहाँनिर के भनेको छ त, समस्त यहुदीहरूलाई जवान, बुढा अनि स्त्री, बाल बालिकाहरू सबैलाई नाश गर्ने र मार्ने, नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राजाका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो। हेर्नुहोस् त, अनि त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नक्कल उनीहरूको रूपमा चाहिँ के अरे उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो अरे। अनि यस्तो सबैलाई नाश गर्ने, नष्ट गर्ने भन्ने यहुदी जातिको चाहिँ के न वृद्ध न बालक न जवान सबैलाई चाहिँ के गर्ने रे, नष्ट गर्ने भनेर चाहिँ अनि के गरेर पठायो त, लिखित पत्र चाहिँ त्यहाँनिर पठाएको थियो, प्रचार गरिरहेको थियो। अनि राजाको आज्ञा अनुसार चाहिँ आज्ञामा चाहिँ ती राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाए रे, एकदमै ठाउँ ठाउँमा गएर अब के गर्नु पर्यो, जहाँ जहाँ यहुदीहरू छन् अनि उनीहरूलाई चाहिँ के गर्नु पर्यो, सबैले नष्ट गरिदिनु पर्यो भनेर त्यो के अरे उर्दी है त्यो प्रचारहरू भइराखेको छ ठाउँ ठाउँमा। अनि त्यसपछि त्यो कुरा कहाँसम्म अनि मर्दकैको कानमा पुगेको हुन्छ। अनि मर्दकैले के गर्छ त, अनि एकदमै उहाँ चाहिँ भाङ्रा लगाएर अब मेरो जाति सबै नष्ट गर्ने भयो, अनि दुष्ट हामानले यस्तो नराम्रो कुरा निकाल्यो भनेर उहाँको मनमा लाग्यो, तर उहाँलाई दुष्ट भनेर चाहिँ भन्नुहुन्न। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ त, अनि दुखित भएर परमेश्वरमा अनि एकदमै भाङ्रा लगाएर उसले चाहिँ आफ्नो जातिहरूलाई कसरी बचाउन सकिन्छ अब भनेर ऊ चाहिँ रानी दरबारसम्म पनि पुगेको हुन्छ। दरबारमा चाहिँ दरबारको गेटतिर चाहिँ त्यसरी भाङ्रा लगाएर जानु चाहिँ त्यति राम्रो थिएन, हैन, राम्रो थिएन। तर पनि आफूलाई राम्रो होस् कि नराम्रो होस्, तर मैले के गर्नुपर्छ त, आफ्नो जातिलाई जसरी भए पनि बचाउनु पर्छ भनेर चाहिँ अनि के गर्यो, अनि त्यहाँनिर मर्दकै गइरहेको हुन्छ। अनि त्यो कुरा रानीले थाहा पाउँछ। रानीले थाहा पाएर चाहिँ अनि सोधेको हुन्छ कि उहाँलाई के भएछ त, उहाँको काका बुवा हो, अनि मर्दकैलाई के भएछ सोध्नु त भनेर भन्दाखेरि अनि उहाँले भनेको हुन्छ यस्तो यस्तो उर्दी आउँदैछ, त्यो कारणले गर्दाखेरि चाहिँ के गर्नु, अनि यसरी म दुखित भएको छु भनेर चाहिँ अनि उहाँले भन्नुहुन्छ। एक ठाउँ बस्नु नि। अनिखेरि त्यहाँबाट चाहिँ अनि भनेको हुन्छ। अनि यहाँनिर हामीले उसमा हेऱ्यो भने 14मा हेऱ्यो भने यस्तो बेलामा अनि उहाँले के भन्नुहुन्छ त, अनि जब चाहिँ भनी पठाएको हुन्छ अनि मर्दकैले के भन्नुहुन्छ यहाँनिर एस्तर रानीलाई, यस्तो बेलामा तिमी चुप्पै लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा, राज्य पदमा पुगेकी हौ कि भनेर चाहिँ उसले मर्दकैले भनेको हुन्छ, हैन। अनि के भन्छ त, यति बेलामा यस्तो डरलाग्दो समय, डरलाग्दो हामीमा यति ठुलो भयंकर एउटा आपत्ति आउनु लागेको छ, हाम्रो नाम निशान, हाम्रो जातिको नाउँ निशानै मेट्नु लागेको छ। यति बेलामा तिमी चाहिँ रानी हो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ तिमीले यतिखेर तिमी चुप लागेर बस्यौ र राजालाई केही कुराहरू भनेनौ भनेदेखि सायद यहुदीहरूलाई त कतैबाट त परमेश्वरले बचाउनुहुन्छ नै हुन्छ, तर तिमी र तिम्रो घराना चाहिँ दोषी ठहरिनेछ। हेर्नुहोस् त, कतिचोटि हामीले पनि देखि देखिकन सुनि सुनिकन चुप लाग्यौँ भने हामी दोषी हुन्छौँ है, हामी दोषी हुनेछौँ। त्यसकारणले अनि यहाँ भन्दै हुनुहुन्छ, अनि 15 आएर तब एस्तरले मर्दकै कहाँ यस्तो जवाब पठाए है। अनि मर्दकैले एस्तरलाई भन्नुभयो, अनि एस्तरले चाहिँ जवाब पठाउनुहुन्छ, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गरिदिनुहोस् है। सुसनमा चाहिँ जुन राजधानी थियो त्यहाँनिर चाहिँ मेरो लागि, म अब राजा कहाँ नगएको पनि 30 दिन भइसक्यो, अनि यदि अचानक गयो भने राजाको हातमा राजदण्ड, सुनको राजदण्ड हुन्छ, यदि राजाले त्यो पसारेन भने त्यहाँ मरिने पनि छन् अरे। अनि त्यो भएको कारणले म आफै पनि नगएको 30 दिन भइसक्यो, तर पनि उहाँले के भन्नुहुन्छ, म मर्नै परे पनि, म सिद्धिनै परे तापनि म मेरो देशको लागि र मेरो जातिको लागि चाहिँ म खडा हुनेछु। तर त्योभन्दा पहिले के गर्नु पर्यो, उपवास बस्नु पर्यो, प्रार्थना गर्नु पर्यो। सबैजना राजधानीमा चाहिँ भेटेका व्यक्तिहरू सबैजनालाई कति दिन, 3 दिन 3 रातसम्म पानी पनि नखाएर मेरो लागि उपवास बसिदिनुहोस्, म र मेरो नोकर्नी, मेरो चाकर्नीहरू पनि हामी पनि बस्नेछौँ है। अनि रानी भएर पनि कति ऊ भएको हेर्नुहोस् त। अनि झुकेर त्यसरी प्रभुमा नम्र भएर चाहिँ भन्नुहुन्छ है, 3 दिन 3 रातसम्म न त खानेकुरो खानुहोस् न पानी पिउनुहोस्, कुनै पनि नखाइकन नपिकन बस्नुहोस्। मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरोधै भए पनि म राजा कहाँ जानेछु, कानुनको विरोधै भए पनि म राजा कहाँ जानेछु। अनि के भन्नुभएछ, यदिको कुरा आएछ यहाँनिर हैन, यदि मेरो नाश हुन्छ भने पनि होस् अरे, मेरो नाश हुन्छ भने पनि होस्, म मर्नै परे पनि मरोस्, तर म जान्छु राजा कहाँ। 3 दिनसम्म चाहिँ उपवास बसौँ, सबैजनाले उपवास बसिदिनुहोस्, हामी पनि बस्छौँ, त्यसपछि चाहिँ म जानेछु। हेर्नुहोस् त, अनि रानीले एउटा अठोट गर्छ, त्यो पनि एउटा चुनौती हो, चुनौती हो। अनि त्यो कारणले तर पनि उहाँ चाहिँ खडा हुनुभयो। प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर 7 को हामीले हेर्नेछौँ, 4लाई। अनि यहाँनिर के भन्नुहुन्छ त, किनभने म र मेरो जाति नाश गरिन, मारिन, नाउँ निशानै मेटिनलाई बेचिएका छौँ हैन, बेचिएका छौँ। किनभने उसले पैसा उ गरेको थियो नि त हैन, त्यो जातिहरूलाई मार्नको निम्ति चाहिँ उसले पैसाको त्यो गरेको थियो नि, कति पैसा राख्नु खोजिरहेको थियो त, अनि चाँदीको हैन पैसा चाहिँ त्यो गरिरहेको थियो। त्यही कारणले उहाँले भन्नुहुन्छ हामी बेचेका छौँ है। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरो मात्रै भएको भए त म चुप्पै लागिरहन्थेँ है। बेचेको मात्रै, दासत्व मात्रै हुनु परेको भए हामी चुप्पै लागिरहन्थ्यौँ। तर के हुँदैछ त्यहाँ, यहाँ चुप्पै लागिरहने थियौँ, किनभने त्यति मात्र कुराले त महाराजालाई झिझो गर्नु न्यायसङ्गत पनि हुने थिएन। त्यति मात्रै कुरा भएको भए महाराजालाई झिझो गर्नु, मैले बिन्ती चढाउन आउनु पनि पर्ने थिएन हैन, किन झिझो दिनु पर्थ्यो र राजालाई, यदि बेचेको मात्रै भए, दासत्वमा मात्रै परेको भएदेखि भनेर रानीले आँट गरेर भन्नुहुन्छ। अनि राजा अहसुरोसले एस्तर रानीलाई भने, यस्तो काम गर्ने आँट, अनि राजा अहसुरोसले एस्तर रानीलाई भने, यस्तो काम गर्ने आँट कसले, आँट गर्ने मानिस चाहिँ कहाँ छ, त्यो को हो भनेर चाहिँ कसले सोध्नुभयो त, राजाले सोध्नुभयो, राजा अहसुरोसले सोध्नुभयो। रानीले नाम बताइसक्नु भएको थिएन। अनि सोध्नु भएपछि त्यहाँबाट एस्तरले चाहिँ भन्नुहुन्छ, त्यो विरोधी शत्रु, त्यही दुष्ट के छ रे, यही दुष्ट चाहिँ हामान हो। त्यहीँ थियो हामान पनि, हैन? अरू कोही नभएर हाम्रो यहुदी जातिहरूलाई दुःख दिने, हामीलाई मार्नु खोज्ने, हामीलाई बेचिदिने, हामीलाई अब त्यतिले मात्र नभएर सबैलाई तहस नहस गरिदिने, के अरे नाउँ निशानै मेटाइदिने भन्ने चाहिँ त्यो कोही नभएर को अरे यो हामान हो, यही हामान हो भनेर चाहिँ त्यहाँबाट रानीले भनिदिनुहुन्छ। त्यसपछि 10मा गएर हेऱ्यो भने यहाँनिर भनेको छ, अनि राजाले भने त्यसैमा हामानलाई झुन्डा। यहाँनिर चाहिँ हामीले माथि हेऱ्यो भने मर्दकैलाई झुन्डाउनलाई उसले एउटा काठको त्यो बनाएर राखेको हुन्छ मर्दकैलाई झुन्डाएर मार्नको लागि। किनभने उसले अब सबैलाई मार्नु त मार्ने नै हो, तर मर्दकैलाई चाहिँ छुट्टै किसिमले उसले योजना बनाएको हुन्छ, एउटा काठमा झुन्डाएर मार्नुपर्छ भनेर। अनि त्यहाँनिर अरूले भनिदिन्छन् कि एउटा चाहिँ झुन्डा, यहाँनिर हामीले 9मा हेऱ्यो भने भन्छ, तब राजाले राजाको सामु हाजिर रहने नपुंसकहरू मध्येका एकजना हर्मोनले भन्यो, महाराजाको प्राण जोगाइदिने। हेर्नु त, मैले अघि नै भने मर्दकैले उहाँको प्राण जोगाइदिनु भएको थियो। जोगाइदिने मर्दकैलाई झुन्डाउन भन्ने हामानले आफ्नै घरमा 25 मिटर अग्लो फाँसीको काठ चाहिँ बनाएको छ। त्यतिखेर हेर्नु त, जे कुरा पनि समयमा हुँदो रहेछ क्या है। अनि जब समय आइपुग्यो अनि यस्तो कुराहरू पनि आयो। त्यही कारणले मान्छेले अब पहिला पहिला हामी सुन्थ्यौँ, हाम्रो हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो आफूले खनेको खाल्टोमा चाहिँ आफै परिन्छ भनेर। अनि त्यो राजालाई थाहा थिएन, मर्दकैलाई पनि थाहा थिएन होला सायद। अनि त्यसरी यस्तो कति अल्को रे उसकै घरमा राखिराखेको रहेछ, 25 मिटर अल्को फाँसीको काठ चाहिँ बनाएको छ। कसको विरोधमा? मर्दकैको विरोधमा। अनि त्यसपछि राजाले भने त्यसैमा हामानलाई झुन्डा। हेर्नु त, अनि हामानलाई के गर्यो त, त्यो मर्दकैलाई झुन्डाउने भनेर योजना बनाएर राखेको एउटा फाँसीको काठमा चाहिँ आफै झुन्डिनु पर्यो। प्रभुलाई धन्यवाद होस्, किनभने दुष्ट थियो ऊ चाहिँ हामान चाहिँ, तर उसलाई मान गरेन, आदर गरेन भनेर। अनि यहाँनिर भनेको छ, तब मर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्डाए। त्यसपछि राजाको रिस शान्त भयो अरे। मर्दकैलाई के अरे हामानलाई मारिसकेपछि अनि राजालाई नि के भयो, शान्त भयो। हेर्नुहोस् त, शान्त भयो। त्यसपछि हामीले 9:30 हामीले हेऱ्यौँ भने 9:30 अनि त्यसपछि शान्त राजाको रिस पनि शान्त भयो। अनि यहुदीहरू पनि बाँचे। कसको कारण? एस्तर रानीको कारण हो है। एस्तर रानी चाहिँ खडा नभइदिएको भए त्यहाँनिर त्यो सबै के हुन्थ्यो त, त्यहाँ के के भइरहेको थियो थाहा हुन्थेन। अनि पछि चाहिँ के हुन्थ्यो भने यहुदीहरू सबै ऊ हुन्थ्यो, नाउँ निशानै मेटिन्थ्यो। अनि हामीले यहाँनिर 9:30 हेऱ्यौँ भनेदेखि चाहिँ हामी पाउँदछौँ, जब यहाँ हामी पढौँ 30मा, यहुदी मर्दकै र रानी एस्तरले यहुदीहरूका निम्ति उर्दी दिए झैँ पुरीमका यी दिनमा के अरे दिन तिनका ठहराएको समयमा मान्न बाध्य तुल्याउँदै राजा अहसुरसका 127 प्रान्तमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै सबै यहुदीहरूलाई पत्रहरू पठाए रे। हेर्नुहोस् त त्यहाँ कस्तो भयो अब। अनि उनीहरू चाहिँ त्यो विलापमै रहेछ। अनि त्यसै गरी यहुदीहरूले आफ्नै निम्ति र आफ्ना के अरे सन्तानहरूका निम्ति उपवास र विलापको नियमहरू तोडिदिए है। उनीहरू त्यहाँनिर विलापमै थिए कतिजनाहरू, अनि एकदमै के थियो, उपवासमा पनि थिए। अनि त्यसपछि उनीहरू तोडे। अनि के भयो त, रानी एस्तर जब खडा हुनुभएको थियो अनि आफ्नो जातिलाई मात्रै बचाउनु भएन उहाँले, अनि आफ्नो राष्ट्रलाई पनि 127 प्रान्तलाई पनि उहाँले बचाउनु भयो। त्यहाँ शान्ति आयो, खुसी आयो, रमाहट आयो, नत्र भने त्यहाँ रगतको खोला बग्ने थियो। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँ र म पनि यस्तो बेलामा खडा हुनुपर्दछ। परमेश्वरलाई धन्यवाद। अनि म यहाँनिर अर्को हितोपदेशको पुस्तकलाई हेर्नेछु। हितोपदेशको पुस्तक 28:28 हामीले हेऱ्यौँ भने, 28:28 दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन् अरे। हेर्नुहोस् त, दुष्टहरू सत्तामा पुग्दाखेरि मानिसहरू के गर्न थाल्छन्? लुक्न थाल्छन्। तर जब दुष्टको नाश हुन्छ धर्मी मौलाउँछ अरे। दुष्ट हामान मर्यो, उसले अर्कोलाई फाँसी दिनको लागि बनाएको जुन चाहिँ काठमा आफै के अरे राजाको हुकुममा मर्नु पर्यो हैन, उसैले झुन्डाएर मार्यो। त्यसपछि त्यहाँ शान्ति भएको थियो, त्यहाँ एकदम शान्ति भयो, राजाको मन पनि शान्त भयो अनि त्यहाँ सबै शान्ति पनि भएको थियो हैन। देशमा पनि एकदमै उनीहरूले शान्ति मनाएका थिए। त्यस कारणले गर्दाखेरि जब दुष्टको नाश हुन्छ त्यसपछि अनि धर्मी चाहिँ मौलाउँछ। जब दुष्ट चाहिँ सत्तामा पुग्छ धर्मीको पनि केही लाग्दैन, दुष्टले जे पाए त्यही गरेर हुन्छ। तर एउटा मात्र उपाय हो, परमेश्वरमा प्रार्थना गरेर उपवास बसेर प्रार्थना गर्दछौँ भने मानिसको हृदयलाई परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि फेरि पनि हामी हितोपदेश 29:2 हामी हेर्नेछौँ। यहाँ के भनेको छ? धर्मी सब्रेमा मानिसहरू रमाउँदछन्। धर्मी सब्रियो भने मानिसहरू रमाउँदछन्, किनभने गरिब पनि रमाउन सक्दछ। धर्मीले त बाँडेर खान्छ नि त, हैन? धर्मीले त गरिबको वास्ता गर्छ नि त। त्यस कारणले धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। हेर्नु त, जब दुष्ट सत्तामा पुग्छ भनेदेखि चाहिँ मानिसहरू के हुन्छ त? छटपटाउँछ। केले छटपटाउँछ? वेदनाले छटपटाउँछ है। अनि वेदनाले छटपटिने हुँदछ। यस कारणले गर्दाखेरि हामानलाई एउटा पद दिने बेलामा सबैले घुँडा टेकेर दण्डवत गरेको बेलामा ऊ चाहिँ दुष्ट थियो, अरू मान्छे कति छटपटिनु पर्यो। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। अनि हामी हेरौँ, 2मा हेरौँ, 4मा हेरौँ, न्याय काम गरेर राजाले देशलाई स्थायित्व दिन्छ, तर घुसको लोभ गर्नेले के गर्छ? मुलुकलाई सर्वनाश गर्छ। आज सत्तामा बस्नेहरूले के गर्नु हुँदैन? घुसको लोभ गर्नु हुँदैन। जब घुसको लोभ गर्दछ नि सत्तामा बस्नेहरूले, मुलुकलाई, आफ्नो राष्ट्रलाई, आफ्नो देशलाई कहाँ पुर्याउँछ त? सर्वनाशमा पुर्याइदिन्छ। त्यस कारणले गर्दाखेरि आज सत्तामा कस्तो व्यक्तिहरू छन् हैन, यस्तो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। अनि 11 हामीले हेऱ्यौँ भनेदेखि 11 हितोपदेश 11:24 देखि 26 सम्म हामी हेर्नेछौँ। कोही मानिसले उदार हातले दिन्छ, हेर्नु त, कोही मानिसहरूले उदार हातले दिन्छ। अहिलेको समयमा कति उदारले दिइरहेका छन्। कोहीहरू घुसको पछि लाग्यो भन्ने कुराहरू पनि सुन्दछौँ, कोहीहरूले कमिसन खायो भन्ने पनि सुन्दछौँ, कोहीहरू अरूसँग मागेर पनि अरूलाई सहायता गरिरहेको कुराहरू पनि हामी देख्दछौँ। हेर्नुहोस् त, अनि कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ रे। जति अरूलाई दिन्छौँ नि उति अझै बढी पाउँछौँ। अरूले दिन सक्ने पनि दिँदैनन्, तर त्यो व्यक्ति चाहिँ दिनु सक्ने छ, आफूसँग छ, तर पनि दिँदैनन् भनेदेखि, लुकाउँछन् भनेदेखि त्यो व्यक्ति चाहिँ के हुन्छ रे? झन् दरिद्रमा जान्छन्, दरिद्रतामा जान्छन्। दरिद्रता भनेको के हो? गरिब भन्दा पनि गरिब भएर जान्छ। हेर्नुहोस् त, हामी 25मा हेऱ्यो भने उदार मानिसको फलिफाप हुन्छ रे। उदार मानिसको फलिफाप हुन्छ। त्यो उदार चाहिँ मनबाट आउनुपर्छ, बाहिर देखाउटीको कुराहरू हुँदैन। अहिले हामीले सुन्छौँ नि, कति रे यति अरब कहाँ गयो, के गयो भन्ने कुराहरू सुन्छौँ नि, हैन? त्यो चाहिँ यो के हो? मान्छेको छटपटी भएको, भित्र वेदना भयो है। अनि उदार मानिसले चाहिँ, उदार मानिसको चाहिँ फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। बोलीले पनि उत्साह दिनुपर्छ। अब अझै परेको बेलामा थिचोमिचो गर्ने, अझै कसैले चाहिँ अलिकति सहायता माग्यो भने अझ तुच्छ वचन लगाएर अझ उसलाई खसालिदिने, त्यो होइन, हैन? हामीले मुखले पनि हौसला दिनुपर्छ, सक्ने सहयोग पनि हामीले गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। अनि 26मा हेऱ्यो भने अन्न लुकाएर भण्डार गर्नेलाई के हुन्छ रे? मानिसहरूले सराप्दछन्, सराप्दछन्। कतिले त पिट्यो पनि भन्छ, होइन? मान्छेले खानु नपाएपछि के हुन्छ त? सीमाइ नागिन्छ। अनि को कोलाई अध्यक्षलाई पिट्यो, के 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 भन्ने कुराहरू पनि हामी सुन्छौँ।
कुहिएको चामलहरू दियो, कता ट्याङ्कीमा लुकाएर राखेको भन्ने पनि हामी सुन्दछौँ। लुकाएर राख्ने समय हो। गरिबलाई एस्तर रानीले जस्तो वास्ता गर्नु पर्दैन, आफ्नो जनताको वास्ता राख्नु पर्दैन, लुकाएर भण्डार गर्ने, आफ्नो यसमा पनि पक्षपात काखा र आफ्नो र नातावात त्यस्तो कुराहरू हुन्छ र हुँदैन नि। हामीले सबैलाई गर्नुपर्ने हुन्छ, आफूले पाएको त्यो पदको चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ अनि सबैलाई सहायता गर्नुपर्ने हुन्छ। हेर्नु त, अन्न लुकाएर भण्डार गर्नेलाई के हुन्छ? मानिसहरूले सराप्दछन्। मानिसले सराप्यो भने कस्तो हुन्छ? भोको पेटले सराप्यो भने होइन, सराप्दछ। तर सो इच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरपूर हुन्छ अरे। सो इच्छाले दिने व्यक्तिहरू चाहिँ अनि आशिषले माथिबाट पनि आशिष पाउँछ, परमेश्वरले पनि आशिष दिनुहुन्छ। अनि त्यसपछि के हुन्छ त? मानिसले पनि खानु पाएपछि आशिष दिन्छ नि। ओहो, मलाई यस्तो अप्ठ्यारो परेको बेलामा है सहायता गर्यो भनेर कति खुसी हुन्छ नि त। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै मैले आज वचन एस्तर रानीको जीवनबाट हेरेँ अनि यहाँहरू पनि आशिषित हुनुभयो होला। एउटा स्त्री होइन कसरी चाहिँ परमेश्वरको योजना चाहिँ पुरा हुँदो रहेछ। बस्ती रानीले त्यो राजाले बोलाउनु भएको ठाउँमा चाहिँ नआउनु, त्यो नि परमेश्वरको योजना हो। अनि किन भन्दाखेरि पछि चाहिँ यहुदीहरूको बीचमा त्यत्रो ठुलो भयङ्कर विपत्ति आउने रहेछ नि त। त्यहाँ दुष्ट एकजना व्यक्ति रहेछ नि त, हामान भन्ने व्यक्ति। उसले चाहिँ आफैलाई उचालिरहेको होइन, आफूलाई नढोग्ने, आफूलाई दण्डवत नगर्नेलाई चाहिँ के गर्दै थियो उसले? तहस नहस गर्ने, सबै नाउँ निशाना मेटाइदिने योजना पछि आउने रहेछ। त्यो कारणले गर्दाखेरि परमेश्वरले योजना बनाउनु भयो। रानीलाई चाहिँ के अरे एस्तरलाई चाहिँ एउटा टुरी एउटा अर्कोले पालेको, काका बुवाले पालेको, अनि उसलाई चाहिँ रानी हुने मौका दिनुभयो परमेश्वरले। हेर्नु त, तर म रानी भइहालेँ नि त, अब किन गर्नु पर्यो प्रार्थना? सबै कुरो ठिकै छ मेरो लागि, अरू चिचाओस् कि मरोस् कि के को मतलब भन्ने कुरा पनि भएन। उहाँ ठ्याक्कै के भन्नुभयो, राजधानीमा सबैजनालाई, सुसन राजधानीमा चाहिँ सबैजनालाई के गर्नु, उपवास बस्नु, प्रार्थना गर्नु। अनि त्यसपछि अनि 3 दिनसम्म, 3 दिन 3 रात चाहिँ मेरो लागि बसिदिनु, त्यहाँबाट म जानेछु। यदि म मर्नु परे पनि, यदि म नासै हुनु परे पनि, यदि मेरो अवस्था जस्तो सुकै भए तापनि, तर मेरो जातिलाई र मेरो देशलाई चाहिँ म बचाएरै छाड्छु भनेर उसले भनेको हुन्छ। हेर्नुहोस् त, एउटा स्त्रीको कति साहसी एउटा के गर्नुभयो, साहसी भएर अगाडि बढ्नुभयो। आज हाम्रो राष्ट्रमा पनि एक हिसाबले हाम्रो राष्ट्रपति एकजना स्त्री नै हुनुहुन्छ। हामीलाई गर्व लाग्छ है, गर्व लाग्छ हाम्रो, ओहो अब अहिले चाहिँ राष्ट्रपति नै एउटा स्त्री, एउटा महिला हुनुभएको छ भनेर हामीलाई खुसी लाग्छ। खुसी लाग्थ्यो अनि लाग्दै पनि छ होइन। तर उहाँले कहिले पनि आफ्नो देशको र जनताको लागि बोल्नुभएको कहिले पनि सुनेन हामीले। कहिले कहिले यताउता कुरा आएको छ, कहिले चाहिँ कति करोडको गाडी रे, कति करोडको के अरे कार्पेट अरे, त्यस्तो कुराहरू मात्रै आइराखेको छ। आज जनताहरू भोकमरीमा परिरहेछन्, कति विभिन्न कुराहरू भइरहेको छ। यस्तो अवस्थामा चाहिँ कुनै पनि कुराहरू उहाँको मुखबाट आएको चाहिँ हामीले सुन्नु पाइरहेको छैन। राष्ट्रपति भनेको चाहिँ राष्ट्रको पति हो त, राष्ट्रमा परेको समस्यामा चाहिँ राष्ट्रपति त बोल्नुपर्छ नि त। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि हामी साँच्चै नै यस्तो रानी जस्तै हामी खडा हुनुपर्छ। कसरी? आफ्नै बल बुद्धिमा होइन, परमेश्वरले भन्नुभएको छ न शक्तिले न बलले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। पहाडहरू हट्नेछ, आँधीहरू रोकिनेछ, जुवाहरू भाँचिनेछ भन्नुभएको छ। प्रार्थना र उपवास सहित नै हामी पनि के गर्नुपर्छ? खडा हुनुपर्छ। हामीले सक्ने कुराहरू गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। यहाँहरूले एकदमै परमेश्वरको वचन सुनिदिनु भएको छ। आज एस्तर रानीको जीवनबाट हामीले धेरै सिक्ने मौकाहरू पायौँ अनि एस्तर रानी जस्तै हामी पनि हुनुपर्दछ। प्रभुलाई धेरै धन्यवाद। अनि अहिले साँच्चै नै आजको दिनबाट चाहिँ लकडाउन खुल्ला भयो, अलिकति अब खुल्ला भएको छ भन्ने कुराहरू आइरहेछ। तर खुल्ला भयो भन्दैमा कोरोना पनि भागिहाल्यो भन्ने कुरा चाहिँ भएको छैन फेरि, होइन। हामीले आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। हामी अझै पनि दूरी राखेर अनि अझै पनि आफ्नो सुरक्षा, आफ्नो बालबच्चाको सुरक्षा हामीले गर्नुपर्ने हुन्छ। अनि कसरी हामी अब यताउता होइन खुल्ला भयो भन्दैमा अलिकति चाहिँ अब हामी होसियारी नै हुनुपर्छ भन्ने चाहिँ म भन्दछु यहाँहरू सबैलाई। अनि वचन सुनिदिनु भयो, परमेश्वरले साँच्चै नै प्रशस्त आशिष दिनुभएको होस्।
र अनि यहाँहरू सुन्नु जहाँ जहाँबाट सुन्नु भएको छ, परमेश्वरले प्रशस्त प्रशस्त यहाँहरूलाई आशिष दिनुभएको होस्। र अनि हामी पनि आशिषित भएका छौँ। आज एस्तरको वचन है, एस्तरको जीवनीलाई हेरेर म पनि धेरै आशिषित भएको छु। प्रभुलाई धन्यवाद होस्। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।